हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइतीघर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन यी तीनवटा फिल्महरूको अकुपेन्सी दिउँसोभरिको कस्तो रह्यो र आज तेस्रो दिन तीनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइतीघर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र माइतीघर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्मले नेपाल अधिराज्यभरि लगभग 130 वटा जति सोजहरू पाइरहेको छ। साथीहरु, माइतीघर फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मको कलेक्सन पनि रिलिजको पहिलो दिनको तुलनामा यतिखेर हिजो दोस्रो दिन, आज तेस्रो दिन दिनबदिन बढिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट सार्वजनिक भने भएको छैन, तर चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले 2 दिन अर्थात् सोमबार र हिजो मङ्गलबार गरेर बक्स अफिसमा लगभग 38 देखि लिएर 39 लाख हाराहारीको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। तर केही हलहरू बक्स अफिसमा जोडिने बाँकी रहेको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन योभन्दा माथि नै छ। जहाँसम्म हामीले बुझ्नमा आएअनुसार यो फिल्मको कलेक्सन नर्मली पनि 40 देखि 45 लाख हाराहारीमा रहेको बुझिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा 20 देखि 25% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी नर्मली पनि 40 देखि 50% हाराहारीमा देखियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 50% हाराहारीमै देखियो भने अहिले नाइट सोमा पनि केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन माइतीघर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन भोलि बिहान आउँदाखेरि कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र माइतीघर फिल्मको वर्ड अफ माउथ राम्रो आइरहेको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन विशेष गरी टिकाको भोलिपल्टदेखि राम्रोसँग बढ्ने सम्भावना देखिरहेको छ। भोलि टिका भएको कारणले गर्दाखेरि प्रायः जसो हलले बिहानको सोजहरू राखेको छैन, कुनै कुनै हलले मात्र राखेको छ। प्रायः जसो हलले दिउँसोको सोज राखेको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन ठिकठाकको आउनेछ। पर्सिदेखि भने यो फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प हुने अनुमान गरिएको छ। साथीहरू, माइतीघर बन्नको निम्ति हामीले बुझेको अनुसार लगभग 3 देखि 4 करोडको बजेट खर्च भएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 7 देखि 8 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति यो फिल्मले बक्स अफिसमा निकै नै धेरै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ र आउने दिनहरूमा यो फिल्मको कलेक्सन अहिलेको भन्दा पनि डबल नै आउनुपर्ने देखिरहेको छ। अब यो फिल्मले बक्स अफिसमा आउने दिनहरूमा कस्तो कलेक्सन गर्छ, आफ्नो लगानी सुरक्षित गर्छ कि गर्दैन, बक्स अफिसमा लामो रेसको घोडा बन्छ कि बन्दैन, त्यो त हामी आउने दिनहरूमै थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हरिबहादुरको जुत्ता यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 130 वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, सोमबार 3वटा नेपाली फिल्महरू प्रदर्शनमा आएको थियो, हरिबहादुरको जुत्ता, बलिदान र माइतीघर। यी 3वटा फिल्महरूमध्ये सबैभन्दा कम सोज हरिबहादुरको जुत्ताले नै पाएको थियो। तर आजसम्म आइसक्दाखेरि अरू दुईटा फिल्महरूको सोच घटिरहेको छ भने हरिबहादुरको जुत्ताको सोजहरू बढिरहेको छ र आजसम्म आइसक्दाखेरि यो फिल्मको सोजहरू लगभग 140 हाराहारीमा रहेको छ। साथीहरू, हरिबहादुरको जुत्ता सोसल र कमेडी जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि निकै गजबको कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मको पनि अफिसियल कलेक्सन निर्माण टिमको तर्फबाट कुनै पनि सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डले दिएको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले सोमबार र मङ्गलबार गरेर बक्स अफिसमा 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिएको छ। अघि नै भनिहाले केही हलहरू बक्स अफिसमा जोडिनु बाँकी छ। यसै कारणले गर्दा फिल्मको कलेक्सन नर्मली पनि 65 देखि 70 लाखसम्म त पक्कै पनि पुग्ने नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा पनि 3 दिन पार गरिसकेको छ र आज तेस्रो दिन यो फिल्मको कलेक्सनमा उछाल आएको छ भन्दा फरक नपर्ला। बिहानदेखि नै यो फिल्मले अहिले बेलुकासम्मको लगभग त प्रायः सबै सोजहरू हाउसफुल गरेको छ। बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भए नर्मली पनि 40 देखि 50% हाराहारीमा देखिएको थियो। दिउँसोको अकुपेन्सी 70% माथि देखियो भने इभिनिङ सोमा पनि अकुपेन्सी 70 देखि 80% देखिएको छ। र अहिले नाइट सोमा पनि थुप्रै हलहरू हाउसफुल भएको छ, थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन हरिबहादुरको जुत्ताको कलेक्सन नर्मली पनि 40 देखि 50 लाख त आएकै छ। अब चलचित्र विकास बोर्डको तर्फबाट कलेक्सन सार्वजनिक हुँदाखेरि भोलि कति सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र तपाईँलाई जानकारी गरौँ, भोलि टिका छ। टिकाको कारणले गर्दाखेरि दिउँसोदेखि प्रायः हलहरू खुलेको छ र केही हलहरू अहिलेदेखि नै फास्ट फिल्मिङमा गइसकेको छ। यसै कारणले गर्दा भोलि टिकाको दिन पनि यो फिल्मको कलेक्सन निकै नै राम्रो आउने देखिरहेको छ। त्यसपछि टिकाको भोलि अर्थात् पर्सिदेखि त झन् यो फिल्मको कलेक्सनमा निकै नै उछाल हुने अनुमान गरिएको छ।
तपाईँलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति पनि लगभग त 2 देखि 3 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 5 देखि 6 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। र यतिखेर जुन रफ्तारले यो फिल्मको कलेक्सन बढिरहेको छ र पब्लिकहरूको क्रेज जुन किसिमले हलमा देखिएको छ त्यसलाई हेर्दाखेरि मलाई लाग्छ यो फिल्मले केही दिनहरूमा आफ्नो लगानी सुरक्षित गर्ने सम्भावना देखिरहेको छ र यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने दौडमा दौडिरहेको छ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, यो वर्षकै बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म पनि यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म भने नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले सबैभन्दा बढी सोजहरू हलमा पाएको छ। आजको दिनसम्म आइसक्दाखेरि पनि यो फिल्म नेपाल अधिराज्यभरि 200 भन्दा बढी सोजहरू पाइरहेको छ। साथीहरू, बलिदान फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ या योभन्दा फरक नपर्ला कि यो फिल्मलाई मिक्स रेस्पोन्स मिलिरहेको छ। र पनि यो फिल्मले यतिखेर प्रदर्शनमा आएको फिल्महरूमध्ये सबैभन्दा बढी कलेक्सन गरेको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 2 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। र अघि नै मैले भनिहालेँ केही हलहरू बक्स अफिसमा जोडिएको छैन, यसै कारणले गर्दाखेरि फिल्मको कलेक्सन नर्मली पनि 1 करोड 15 देखि 20 लाखसम्म रहेको बुझिएको छ। र आजबाट बलिदान फिल्मले पनि 3 दिन पार गरिसकेको छ र तेस्रो दिन पनि बलिदान फिल्मले राम्रै कलेक्सन गरेको छ। यो फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 40% देखिएको थियो। दिउँसो अकुपेन्सी 50 देखि 60% देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 50 देखि 60%कै देखिएको छ र नाइट सोमा पनि यो फिल्मले थुप्रै हलहरूमा 50 देखि 80%को अकुपेन्सी लिइरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन पनि बलिदान फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि टिका भएको कारणले गर्दाखेरि लगभग त प्रायः हलहरूले बिहानीको सोजहरू क्यान्सल गरेको छ र दिउँसोदेखि सोजहरू राखेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन ठिकठाकको कलेक्सन यो फिल्मको आउने देखिरहेको छ। त्यसपछि शुक्रबारदेखि यो फिल्मको कलेक्सनमा निकै नै गजबको जम्प हुने अनुमान गरिएको छ। हुन त यो फिल्मलाई आफ्नो लगानी सुरक्षित गर्नको निम्ति सानोतिनो कलेक्सनले पक्कै पनि पुग्दैन। थोरैमा पनि यो फिल्मले 12 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने यो फिल्म बन्नको निम्ति नै 6 करोडभन्दा माथिको बजेट खर्च भएको छ। र यो फिल्मलाई आफ्नो लगानी सुरक्षित गर्न निम्ति चान्चुन कलेक्सनले पुग्दैन। आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा अझै योभन्दा पनि धेरै कलेक्सन गर्नुपर्ने देखिरहेको छ। अब बलिदान फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्छ कि गर्दैन, यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा जसरी नै बाह्र गाउँ बनेको थियो त्यस्तो बन्छ कि बन्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्र र हरिबहादुरको जुत्ता, बलिदान र माइतीघर फिल्मको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।